Subscribe and press the bell icon to never miss any update.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई सोध्नुहोस्, सबै नेतालाई मैले के भनेको थिएँ भने यस पटक पनि मोदीले चुनाव जित्नुहुन्छ, मोदी नै प्रधानमन्त्री बन्नुहुन्छ। मोदी चाहिँ सम्बोधन गरेर झर्नुभयो, मोदीको गाडी पछाडि म त्यहाँ बसेर त्यहाँ चाहिँ नरेन्द्र मोदीलाई मैले देखेँ, ती कुराकानी गरेँ संक्षिप्त रूपमा। मोदी र मोदी भेट हुँदैछ नयाँ दिल्लीमा, अब खुलासा हुन्छ।
त्यो कुरा तपाईँले भनिदिनु भयो, हेर्नुहोस् त, परराष्ट्र मन्त्रीको सचिवले भन्नुपर्ने कुरा तपाईँले बोलिदिनुहुन्छ।
होइन, खुलासा हुन्छ।
नेपाल और भारत के सम्बन्ध में भनिदिनु भएको छ।
नहीं, बिहार का आदमी है ना वो तो।
होइन,
पूछिए मुझे जो प्रश्न आपले हैन, तपाईँले जुन सोध्नु भएको छ होइन, एकदम क्लियर कट। तपाईँलाई मैले आज आउँदैन भारतीय रेल काठमाडौँवासीले 5 देखि 7 वर्षभित्रमा चढ्न पाउँछ।
चाइनाको रेल आउँदैन।
भारतले सुन्नुहोस्, गलत हो, मेरो भारतसँगको सम्बन्ध भनेको लेनदेनको होइन है मनोजी, आजसम्म गलत, यस्तो कुरा तपाईँ गर्दै नगर्नुहोस् मनोजी।
किन होइन? ए होइन होइन।
भारतसँगको सम्बन्ध जसले राम्रो राख्छ नि, जसले राम्रो राख्न चाहन्छ नि, जसले सुमधुर प्रकार बनाउन चाहन्छ नि, यो नेपालको लागि हो, नेपालीको लागि हो।
विप्लवजीलाई।
पहिलो पटक मैले बोलेको छु, विप्लवजीलाई म आग्रह गर्न चाहन्छु, उहाँले आतङ्कको राजनीति छोड्नुपर्छ, हिंसाको राजनीति छोड्नुपर्छ, हतियारको राजनीति छोड्नुपर्छ र जनताको बिचमा उहाँ आउनुभयो भने उहाँ अत्यन्त सफल हुनुहुन्छ। उपेन्द्र यादवबाट ऋषि धमलाले 1 रुपियाँ लिएको देखाउनु भने पत्रकारिता गर्दिनँ।
दर्शकबिन नमस्ते, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ क्यानपाल.com। दर्शकबिन, अहिले म प्राइम टेलिभिजनको ऋषि धमलाजीको कक्षमा छु। उहाँसँग सानो कुराकानी गरौँ भनेर 2-3 दिनदेखि अगाडिदेखि सोचिरहेको। उहाँ भारत भ्रमण गरिसकेपछि उहाँले त्यहाँ भारत भ्रमणमा के गर्नुभयो, के के कुन कुन नेतालाई भेट्नुभयो भनेर चाहिँ एकदम सबै कौतूहल, सबैजनाको लागि कौतूहलताको विषय हुनसक्छ। त्यसैले त्यो कौतूहलता मेटिदिनको लागि यो अन्तर्वार्ता हामीले गरेका छौँ। उहाँको कार्यकक्षमा आएर स्वागत गर्ने अनुमति दिनुहोस्। स्वागत छ सर।
Thank you so much Manojji, के छ हालखबर?
ठिक छ।
आराम हुनुहुन्छ? ह्यान्डसम मान्छे, धेरै राम्रो हुनुहुन्छ तपाईँ, स्मार्ट।
हजुर, ओके। भारत भ्रमणमा जानुभयो तपाईँ मोदीको जितसँगै, किन निम्तो आएको थियो कि तपाईँ आफ्नो पपुलारिटीको लागि जानु?
हजुर, होइन, मलाई भारत जानको लागि निम्तो चाहिँदैन।
हजुर
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि रोटीबेटीको सम्बन्ध छ, जनस्तरको सम्बन्ध छ।
हजुर,
अब मोदीले पहिलेदेखि नै जित्नुहुन्छ भन्ने मेरो आकलन थियो, मैले समीक्षा गरेको थिएँ, भविष्यवाणी पनि गरेको थिएँ 3 महिना अघिदेखि नै।
जित्नुहुन्छ भनेर।
मैले धेरै नेताहरूलाई, तपाईँ गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई सोध्नुहोस्, सबै नेतालाई मैले के भनेको थिएँ भने यस पटक पनि मोदीले चुनाव जित्नुहुन्छ, मोदी नै प्रधानमन्त्री बन्नुहुन्छ, उहाँसँग एउटा चमत्कारी व्यक्तित्व छ, डाइनामिक भिजनरी लिडरको रूपमा मैले उहाँलाई देखेको छु भनेर मैले धेरैलाई भन्दाखेरि कतिपयले विश्वास पनि गर्नुभएको थिएन। मैले चाहिँ अब चुनाव सकिसकेपछि मतगणनाको दिन म भारत गएँ।
हजुर,
मलाई थाहा थियो मोदी अब प्रधानमन्त्री बन्नुहुन्छ, बीजेपीले जित्छ भनेको दिन चाहिँ म तपाईँलाई थाहा छ भारत गएँ।
जस तपाईँलाई विश्वास थियो जित्नुहुन्छ भन्ने विश्वास थियो।
मलाई विश्वास थियो, मसँग सूचना थियो।
हजुर, म जित्दैछु भनेर कन्फर्म त मोदीलाई पनि थाहा थिएन, तपाईँले आत्मविश्वास प्रकट गर्नु।
होइन, मोदीलाई पनि थाहा थियो, सबैलाई थाहा थियो। हेर्नु, तपाईँले हेर्नुहोस् न, सबै कुरा चाहिँ आइसकेको थियो त बाहिर।
हजुर हजुर, तर तपाईँको इन्ट्रेस्ट चाहिँ के हो त्यहाँ भ्रमण गर्नुको पछाडिको इन्ट्रेस्ट?
एक्जिट पोल तपाईँले हेर्नु भएन?
मैले हेरेँ, अन्तर्वार्ताहरू हेरेँ तपाईँको जनरल अशोक मेहतासँगदेखि लिएर होइन, भगत सिंह कोश्यारीदेखि लिएर अब लास्टमा चिराग पासवानसम्मको मैले हेरेँ। तपाईँको इन्ट्रेस्ट चाहिँ अन्तर्वार्ता लिनको लागि मात्रै जानुभएको?
होइन, म भेटवार्ता गर्ने, कुराकानी गरी नेपाल भारत सम्बन्धलाई कस्तो बनाउने, सुमधुर प्रकार कसरी बनाउने, दुई देशबिचको चाहिँ ऐतिहासिक सम्बन्ध छ होइन, तपाईँलाई थाहा छ, आर्थिक, सामाजिक, राजनैतिक, कूटनीति, सांस्कृतिक हरेक किसिमको सम्बन्ध छ।
हो।
अब हाम्रो साँच्चीकै भने भारतसँग धेरै कुराहरू मिल्छ नेपालको। त्यसैले गर्दाखेरि पनि म चाहिँ भारतमा गएर फेरि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ नेपाल भारत सम्बन्धलाई राम्रो प्रकार सुमधुर र बलियो, दरिलो, विश्वासिलो, भरपर्दो बनाउनको लागि कूटनीति लेभलबाट के गर्न सकिन्छ, कसो गर्न सकिन्छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली पनि भारत जाँदै हुनुहुन्छ मोदीको शपथ ग्रहण समारोहमा होइन। मैले नयाँ दिल्लीबाटै घोषणा गरेको थिएँ, अशोक मेहताले त्यतिखेरै भन्नुभएको थियो, तपाईँलाई थाहा छ होइन। त्यो दिन मैले
भनेपछि तपाईँको भ्रमण चाहिँ यो वर्तमान सरकारलाई दिशानिर्देश हो। परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि फास्ट जानुभयो तपाईँ पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
होइन, म नेपालको एउटा साधारण नागरिक हो मनोजी, म पत्रकार हुँ।
हजुर
पत्रकारहरू जुनसुकै बेला पनि जहाँ पनि पुग्नुपर्छ है, पत्रकारको दायित्व हो। किनभने मित्र राष्ट्र भारतमा त्यति ठुलो निर्वाचन भयो, त्यो निर्वाचन पछि लोकतन्त्रको कुरा गर्नुहुन्छ त विश्वकै लागि उदाहरणीय हो नि त। विश्वकै ठुलो प्रजातन्त्र चाहिँ एउटा भएको मुलुक हो होइन, र प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग देश हो भारत।
र त्यो देशको चाहिँ इलेक्सनमा जुन किसिमको लहर आयो मोदीको अथवा भारतीय जनता पार्टीको, र मतगणनाको दिन त्यहाँ गएर त्यहाँको रिपोर्टिङ पनि मैले गरेँ, प्रत्यक्ष प्रसारण पनि गरेँ। म मोदी निकटै पुगेको थिएँ होइन। संयोगवश के भने मोदी चाहिँ सम्बोधन गरेर झर्नुभयो, मोदीको गाडी पछाडि म त्यहाँ बसेर त्यहाँ चाहिँ नरेन्द्र मोदीलाई मैले देखेँ, ती कुराकानी गरेँ संक्षिप्त रूपमा। त्यसपछि तब अमित शाह ती भेटेँ मैले होइन। राजनाथ मोदीजीले नेपाललाई सद्भाव, विकास र समृद्धिमा मेरो सहयोग र समर्थन रहन्छ।
के भन्नुभयो मोदीजीले तपाईँलाई?
ऋषि धमलाजी नेपाललाई म जहिले होइन, उहाँले आफ्नो कुरा राख्नुभयो, म सुनाउनु भनेर पनि भन्नु भएन।
यो कुरा नेपालमा गएर सुनाइदिनुहोस् भन्नुभयो,
उहाँले के भन्नुभयो भने नेपालमा राम्रो होस्, प्रगति होस्, उन्नति होस्। सबै नेताले, नरेन्द्र मोदीले, लालकृष्ण आडवाणीले, मुरलीमोहन जोशीले,
उहाँलाई पनि भेट्नुभयो।
होइन, मैले भेटेँ, धेरै नेतालाई भेटेँ। लालकृष्ण आडवाणीसँग मैले कुरै गरेँ, अन्तर्वार्तै गरेको छु लालकृष्ण आडवाणीसँग, धेरै मिडियामा आएको छ। त्यसरी मुरलीमोहन जोशीसँग मैले कुराकानी गरेँ, राजनाथ सिंहसँग निवासमै गएर, अकबर रोडमै गएर मैले कुराकानी गरेँ। भित्र एकदम भिड थियो होइन, त्यहाँ उहाँले मलाई बोलाउनु भयो, उहाँसँग पनि कुराकानी गरेँ।
आज तपाईँको एउटा कार्यक्रममा म सहभागी भएको थिएँ, अन्नपूर्ण होटलको कार्यक्रममा, त्यहाँ प्रचण्डजीको उपस्थिति थियो।
सुषमा स्वराजसँग
तपाईँले मोदीजीले दिनुभएको सन्देश प्रचण्डजीलाई अप्रत्यक्ष प्रत्यक्ष तरिकाले त्यहाँ दिनुभयो। त्यो चाहिँ तपाईँले कुटनीति गरेको हो कि सन्देश प्रवाह गरेको हो कि के गरेको, उहाँलाई मखा पारेको के हो?
होइन, त्यो होइन, किनभने मैले के भनेको भन्दाखेरि मोदीले नेपालका एक एक नेतालाई चिन्नुहुन्छ, एक एक नेतालाई।
हजुर।
उहाँले जाने बित्तिकै जस्तो राजनाथ सिंहले मलाई सोध्नुहुन्छ के छ तपाईँको देशको शीर्ष नेताहरूको, प्रधानमन्त्री ओलीको हालखबर के छ, स्वास्थ्य स्थिति के छ भनेर सोध्नुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको स्वास्थ्य स्थिति बारेमा धेरै नेताले त्यहाँ सोध्नुहुन्छ। देशको चाहिँ एउटा भनौँ न प्रधानमन्त्रीको बारेमा, राष्ट्रपतिको बारेमा, शीर्ष नेताको बारेमा, प्रचण्डको बारेमा, शेरबहादुर देउवाको बारेमा, महन्त ठाकुरकै बारेमा के छ त्यहाँ उहाँहरूको स्वास्थ्य स्थिति भनेर सोध्नु, किन सिनियर लिडर हो नि त देशको। त्यसैले मलाई के लाग्छ भन्दाखेरि मैले के सन्देश दिन खोजेको हो भन्दाखेरि नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ र प्रचण्डजी नेपाल भारत सम्बन्धमा पछिल्लो समय एकदम राम्रोसँग यसलाई अगाडि बढाउनुपर्छ, दुई देश मिलेर जानुपर्छ भनेर लाग्नुभएको व्यक्ति हो। त्यसमा प्रधानमन्त्रीको पनि भूमिका छ, नभएको होइन म होइन, तर पछिल्लो समय केपी शर्मा ओली र प्रचण्डको केमिस्ट्रीको कुरा गर्दाखेरि मोदी र ओलीको केमिस्ट्रीको बारेमा पहिलो लेख्ने मान्छे म हुँ। आज सबले लेखेँ विश्वव्यापी रूपमा। मैले 3 वर्ष अगाडि लेखेको छु मोदी ओली केमिस्ट्री भनेर।
तर त्यो ओलीजीले त त्यो केमिस्ट्रीलाई लागू गर्नु भएन पछिल्लो दिनमा। त्यसैले यो भ्रमण चाहिँ तपाईँले वर्तमान सरकारलाई अ काइन्ड अफ थ्रेट हो अथवा सच्ची भन्न खोजेको हो?
होइन होइन, नो, होइन नो नो होइन मनोज, होइन होइन, गलत गलत गलत।
तपाईँ चाँडै गएर परराष्ट्र मन्त्रीभन्दा अगाडि तपाईँ गएर।
यो सरकार 5 वर्ष सशक्त रूपमा, प्रभावकारी रूपमा जनताको मन जित्ने गरी चल्नुपर्छ। नेपालमा सरकार परिवर्तन भइरहनु हुँदैन, प्रधानमन्त्री परिवर्तन हुनु हुँदैन भनेर भन्ने मान्छे म हुँ।
हजुर
एउटा प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुपर्छ देश बनाउनको लागि।
हजुर
अब नेपाल कम्युनिस्ट पार्टीभित्र के सहमति भएको छ केपी शर्मा ओली र प्रचण्डको बिचमा त्यो हेर्न बाँकी छ। आलो पालो कुरा पनि बाहिर आइरहेछन्। तर पनि म भन्छु एउटा सरकारले 5 वर्ष यो देशमा काम गर्न पाउनुपर्छ, राजनीतिक स्थायित्वको लागि, विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासनको लागि देश बनाउने हो।
हजुर। तर तपाईँ नै कार्यक्रम चलाउँदा भन्नुहुन्छ नि अहिले भ्रष्टाचार भयो, हत्या भयो, बलात्कार भयो।
भइरहेछ त, सबैलाई थाहा छ।
हजुर
त्यो कुरा नबोल्ने म जनताको प्रतिनिधि हो।
हजुर।
पत्रकार भनेको जनताको ऐना हो, आँखा हो।
होइन, त्यो ठिक छ, तर तपाईँको लबिङ त गभर्मेन्ट विरुद्ध हुन्छ।
म यो कुरा नबोल्ने होइन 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 होइन, म जसले पनि एकदम भ्रष्टाचार गर्छ भने त्यसको विरुद्धमा जान्छु।
हजुर
मैले शेरबहादुर देउवा बारेमा बोलेको छैन, पहिलो खरिद प्रकरणको बारेमा कुरा गरेको थिएँ। शेरबहादुर देउवाको नाम मुच्छु भनेर पहिलो बहस गर्ने मान्छे को? त्यसैले म भन्छु पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, तटस्थ बस्नुपर्छ। कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्ने हो, देश र जनताको लागि काम गर्ने हो।
हजुर
ऋषि धमला 3 करोडको मान्छे हो, सबै पोलिटिकल पार्टीको साझा मान्छे हो।
हजुर।
ऋषि धमलाको लागि काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा संयुक्त अथवा राजपा अथवा समाजवादी पार्टी नेपाल अथवा सानातिना सबै पार्टी, कम्युनिस्ट पार्टी, सुन्नुहोस्, मोहन वैद्यदेखि
उसो भए मोदीजीले तपाईँलाई सुटुक्क के भन्नुभयो, अब सरकारमा के हुन्छ अथवा कस्तो स्ट्रक्चर रिस्ट्रक्चरिङ हुन्छ त्यसको बारेमा आज खोलिदिनुहोस् कार्यक्रम।
होइन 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 होइन, मोदीजीले के भन्नुभयो ओलीलाई, अथवा ओली र मोदी भेट हुँदैछ नयाँ दिल्लीमा, अब खुलासा हुन्छ।
त्यो कुरा तपाईँले भनिदिनु भयो, हेर्नुहोस् त, परराष्ट्र मन्त्रीको सचिवले भन्नुपर्ने कुरा तपाईँले बोलिदिनुहुन्छ।
होइन, खुलासा खुलासा हुन्छ, अब खुलासा हुन्छ नयाँ दिल्लीमा के हुन्छ सहमति, तपाईँ प्रतीक्षा गर्नुहोस्।
हजुर अनि हजुर, त्यसको पनि ग्रान्ड डिजाइन भइसक्यो।
ओली मोदी वार्तापछि नेपालको राजनीतिमा, आर्थिक क्षेत्रमा कायापलट हुने
हजुर हजुर, त्यो त हुँदैन, यो त बुस्टिङ गरेको तपाईँले।
होइन होइन
मैले तपाईँको भारत भ्रमणको धेरै कुराहरू हेर्दै थिएँ होइन, सबैलाई भेटेको कुरा ठिकै छ, तर तपाईँको एउटा अन्तर्वार्ता हेरेँ, त्यो हेरिसकेपछि मलाई चाहिँ कसै कन्फर्म भयो कि तपाईँ अलिक बढी बुस्टिङ गरिदिनुहुन्छ मान्छे।
होइन होइन
चिराग पासवानलाई तपाईँले हेर्नु त, आपका क्या रोल रहेगा नेपाल और भारत के सम्बन्ध में भनिदिनु भएको छ।
होइन, नेपाल नहीं, बिहार का आदमी है ना वो तो। पूछिए मुझे जो प्रश्न आपले हैन, तपाईँले जुन सोध्नु भएको छ, अब उहाँ त बिहारको मान्छे हो चिराग पासवान त।
हजुर हजुर
अब तपाईँलाई राम्रोसँग थाहा छ। अनि बिहारको मान्छेलाई मैले चाहिँ नेपालको बारेमा नसोध्ने, मन्त्री हुँदैछ, नाम आइसक्यो, चिराग पासवान मन्त्री हुँदैछ।
होइन ठिक छ, चिराग तर चिराग पास हजुर थाहा छ।
मैले त्यतिखेर भने याद छ तपाईँलाई? मैले अन्तर्वार्ता भनेको छु तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, मोदीले तपाईँलाई रुचाएको छ, प्रशंसा गरेको छ भने मैले चिराग पासवानलाई भन्दाखेरि
होइन, मोदीले रुचाएर उहाँ बनेको होइन, उहाँको बुवा र मोदीको केमिस्ट्री मिलिसकेपछि उसलाई उहाँको बोनसमा बनाइदिएको।
त्यसैले गर्दा तर चिराग पासवान मन्त्री बन्दैछ। मैले अन्तर्वार्ता लिएँ, आज नेपाली मिडियामा उसलाई चिने मान्छेले धेरैले होइन
हजुर चिन्यो, तर तपाईँले अलिक बुस्टिङ बढी गरिदिनु भयो चिराग पासवानलाई।
होइन होइन चिराग पासवान हेर्नुहोस् है, होइन नेपाल भारत सम्बन्धको कुरा चिराग पासवानको कुरा गर्दाखेरि मान्छे चाहिँ राम्रो मान्छे, असल मान्छे।
चिराग पासवानको काम नेपाल भारत सम्बन्ध हेर्ने होइन नि।
मैले हेर्नुहोस्, म त के क्लियर कट राम्रो मान्छेलाई भन्छु, किन छिराग
मैले पनि कहाँ नराम्रो भनेको छु, तर तपाईँले उसलाई जुन हाइट दिनुभयो अथवा जसरी उहाँलाई प्रोभोक गर्नुभयो त्यो होइन नि, उहाँको त्यो काम त्यो होइन नि। नेपाल भारत सम्बन्ध अहिले उहाँ मन्त्री मात्रै बन्ने हो क्या, चाहिने जति मात्रै दिनुहोस् भनेको।
होइन, नेपाल भारत सम्बन्धमा सबैको आफ्नो विचार हुन्छ नि, दृष्टिकोण हुन्छ नि त।
हजुर हजुर।
एकजना सडकमा गिट्टी कुट्ने किसानदेखि, मजदुरदेखि होइन, विश्वविद्यालयमा पढ्ने प्रोफेसरसम्म अथवा पढाउने प्रोफेसरसम्म अथवा विश्वविद्यालयमा पढेर पिएचडी गर्ने व्यक्तिहरूको, जसरी आज हामी नेपाल भारत सम्बन्ध बारेमा कुरा गरिरहेछौँ, डाक्टर बाबुराम भट्टराईदेखि मनोजसम्मको छ नि नेपाल भारत सम्बन्धको बारेमा छ नि छलफल हुन सक्छ नि त।
तर एउटा कुरो नि सर, तपाईँको प्राइम टेलिभिजनबाट, अहिले म प्राइम टेलिभिजनभित्रै छु, तपाईँको कार्यकक्षमा छु, प्राइम टेलिभिजनबाट तपाईँले अन्तर्वार्ता लिनुभयो तर हिन्दीमा लिइदिनु भयो नि त।
हिन्दीमा किन नलिने?
होइन हिन्दी
भाषा भनेको तपाईँले आफूलाई जे सजिलो हुन्छ त्यो प्रयोग गर्नुहोस् क्या मनोज।
बरु इङ्ग्लिस प्रयोग गरेको भए हुन्थ्यो, इन्टरनेसनल ल्याङ्ग्वेज हो त्यो।
होइन, तपाईँ सुन्नुहोस्, आज मैले इङ्ग्लिसमा बोलेको भए, इङ्ग्लिसमा इन्टरभ्यू लिएको भए भगत सिंह कोश्यारी कतिजनाले हेर्थ्यो? मलाई भन्नुहोस् तपाईँ, कतिजना नेपालीले हेर्थ्यो? कि नेपाली आज जनता आज बिहारदेखि लिएर तपाईँ हेर्नुहोस्, मेची महाकाली प्रदेश नम्बर 2 देखि 7वटै प्रदेशमा जानुहोस्, हिन्दीलाई धेरै नेपालीहरूले बुझ्छन् राम्रोसँग। भाषा कुरा गर्दाखेरि हेर्नुहोस्, भाषा भनेको तपाईँलाई जे बोल्दा ठिक हुन्छ, उचित हुन्छ, सजिलो हुन्छ, त्यही प्रयोग गर्नुहोस्। मैले अस्ति नै नेपालमा चाहिँ एउटा प्लेन दुर्घटना भयो, तपाईँलाई थाहा छ हो, बङ्गलादेश विमान दुर्घटना हुँदाखेरि मैले हिन्दीमा रिपोर्टिङ गरेँ इन्डियन टेलिभिजन च्यानलमा, तर त्यो यति भाइरल बनायो, यति भाइरल बनायो, हिन्दीमा किन बोले ऋषि धमला भनेर
हजुर, तपाईँलाई अङ्ग्रेजी आउँदैन पनि भनियो।
भन्नेले के के भने छोडिदिनुहोस् न होइन। तर म भन्छु पत्रकारले सबै भाषा जान्नुपर्छ। यदि जानेको छैन भने उसले छ नि लाज पचाउनु अथवा बुझ पचाउनु पनि हुँदैन। पत्रकार भनेको आफूलाई जे कुरा सजिलो हुन्छ त्यही कुरा बोल्ने हो क्या, जुन भाषा प्रयोग गर्दा तपाईँलाई सजिलो हुन्छ त्यही कुरा बोल्ने हो।
हजुर, एउटा अब यो कुराकानी हाम्रो रमाइलो धेरै भयो, एउटा सिरियस कुराकानी के, अहिलेको गभर्मेन्टको जुन स्ट्रक्चर छ अथवा यसको जुन वे छ, त्यो वेमा कतिको अब फरक पर्छ, के बुझेर आउनु भएको छ गाँठी कुरा, त्यो आजको अन्तर्वार्तामा तपाईँ अलिकति अझै छ।
होइन, गाँठी कुरा के छ भन्दाखेरि नेपाल भारत सम्बन्ध अब राम्रो हुन्छ, झन् राम्रो हुन्छ, प्रगाढ हुन्छ।
पहिला पनि राम्रो थियो नि, बाहिरबाट भित्रबाट बिग्रेको थियो नि त अहिले।
होइन, प्रगाढ हुन्छ। नरेन्द्र मोदी र ओलीको बिचमा राम्रो समझदारी हुन्छ, सहमति हुन्छ, एकता हुन्छ, नेपालको विकास हुन्छ, नेपालको हक हित हुन्छ, नेपालले आर्थिक क्रान्ति गर्न सक्छ, नेपालको साँच्चीकै चाहना अनुसार भारतीय रेल काठमाडौँवासीले चढ्न पाउँछन् छिट्टै। एउटा खुलासा गरिदिन्छु म, चिनको रेल आउँदैन ल, 10 वर्ष आउँदैन, 10 वर्ष आउँदैन ल, लेखेर आउनुहोस्,
छिट्टै हो कन्फर्म, त्यो के त्यो कुरा भइसक्यो, यता यता मिलिसक्यो कुरा, तपाईँले फाइलको पाना पल्टाइदिनु भयो।
छोडिदिनुहोस्। होइन, एकदम क्लियर कट। तपाईँलाई मैले आज आउँदैन भारतीय रेल काठमाडौँवासीले 5 देखि 7 वर्षभित्रमा चढ्न पाउँछन् एकदम।
चाइनाको रेल आउँदैन, भारतीय रेल।
अम्लेजगञ्ज हुँदै रक्सोल हुँदै काठमाडौँ आइपुग्छ।
ए यो चाहिँ कन्फर्म हो। भारत भ्रमणको कुरा यहीँ छोडेर अब अलिकति देशभित्रको कुरा गरौँ। देशको भित्री पाटोको राजनीति अहिले तपाईँलाई कस्तो लाग्छ? त्यो बोल्नको लागि मात्र नबोल्नु, साँचो साँचो कुरा भन्नु।
होइन, देशको राजनीति राम्रो छ अहिले, किन भन्दाखेरि अब धेरै चुनौतीहरू छ।
तपाईँ 12 बुँदे सम्झौता राम्रो भयो, देशले निकास पायो, गणतन्त्र आयो, लोकतन्त्र आयो, यो आयो त्यो आयो भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ।
होइन, गणतन्त्र दिवसको दिनमा आज हामी जसरी बहस गरिरहेको छौँ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि मेरो पनि योगदान छ है।
हजुर,
62-63 सालको जनआन्दोलनको बेला म सडकमा थिएँ, रिपोर्टर्स क्लब नेपालले सडकमा कर्फ्यू लागेको बेलामा चाहिँ साक्षात्कार कार्यक्रम गरेको। नरहरि आचार्यलाई सोध्नुहोस्, भीमरावलाई सोध्नुहोस्,
देशको राष्ट्रियता सार्वभौम सत्ता सबै बन्दगी लागिसक्यो 12 बुँदेले, तपाईँ 12 बुँदेको प्रशंसा गरेर हिँड्नुहुन्छ,
हरिवंश आचार्य, मदन श्रेष्ठलाई सोध्नुहोस्। होइन, 12 बुँदेको कारणले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो, आन्दोलन सफल भएको हो, लोकतन्त्र आएको हो, द्वन्द्व समाप्त भएको हो।
त्यसले के दियो त? त्यसले के दियो? होइन, त्यसले के दियो? त्यो द्वन्द्व त समाप्त हुनु थियो, भइहाल्यो, त्यो त आएको होइन।
होइन, सशस्त्र द्वन्द्व थियो नि त, माओवादीले गरेको थियो त।
अहिले पनि शक्ति त केन्द्रमै छ नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र के गातामा आएर गर्ने, किताबको गाता लाएर के गर्ने, त्यसबारेमा किन बोल्नुहुन्छ तपाईँ?
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि हेर्नुहोस्, यो व्यवस्था उत्कृष्ट व्यवस्था हो लोकतन्त्र। लोकतन्त्रको विकल्प छैन मनोज, लोकतन्त्रको विकल्प खोज्नु पनि हुँदैन।
हजुर, तपाईँ एकजनाले खान पाएर 3 करोडको पेट भर्छ।
होइन, होइन होइन, म देशभरिका जनताको कुरा गर्दै, लोकतन्त्रप्रति जनताको वितृष्णा छैन, नेताहरूप्रति छ। नेताहरूले राम्रो काम गरेनन्, जनताको चाहना अनुसार काम गरेनन्, जनताको जनअपेक्षालाई उनीहरूले कुण्ठित गरे, कुठाराघात गरे। यो देशमा छ नि जनताहरूले किन आन्दोलन गरे, किन सडकमा गए लाखौँ लाख जनताहरू, किन भन्दाखेरि हाम्रो देशमा दलीय व्यवस्था आइसकेपछि, दलका नेताहरू प्रधानमन्त्री मन्त्री भइसकेपछि जनताको चाहना अनुसार काम गर्छन्, देशमा विकास गर्छन्, आफ्नो छोराछोरीको लागि चाहिँ केही गर्दैनन्, परिवारको लागि केही गर्दैनन्।
सर एउटा कुरा भनौँ, प्रमुख अतिथि प्रचण्ड होस् चाहे केपी ओली होस् होइन, कुनै कार्यक्रममा त्यो जुन समय पाउनुहुन्छ नि तपाईँले सम्बोधन गर्न, त्यसमा तपाईँ आफ्नो र नेताको रिन्ज फिट गर्नमा बढी समय व्यतीत गर्नुहुन्छ कि? भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्नुहुन्छ, अनि भ्रष्टाचारी ती बसिरहेको हुन्छ त भ्रष्टाचारी होस् किन भन्नुहुन्छ?
होइन होइन, प्रचण्डलाई आजको दिनमा तपाईँले छ नि आदर चाहिन्छ चाहिँदैन भ्रष्टाचारी भन्नको लागि, ओलीलाई चाहिन्छ चाहिँदैन त्यसै भन्ने
अनि तपाईँको भर्सन यो भयो, भ्रष्टाचार गर्ने गर त मिलाएर गर,
होइन, होइन त्यो होइन। म भन्छु देशको नेताहरूलाई आज हामीले आरोप लगाएर मात्रै हुँदैन, उनीहरूले यो देशको परिवर्तनको लागि काम गरेका छन्।
मिलाएर गर, सबुत नछोड।
प्रचण्डले गरेको छैन गणतन्त्र ल्याउनको लागि, ओलीले गरेको छैन लोकतन्त्र ल्याउनको लागि, शेरबहादुर देउवाले गरेका छैन लोकतन्त्र ल्याउनको लागि। उनीहरूको योगदानको हामीले अवमूल्यन त गर्नु भएन। रामचन्द्र पौडेलले गरेको छैन, खेल्नेको छैन भूमिका छ नि, त्यसलाई स्यालुट गर्छु।
अब विप्लवले ल्याउने गणतन्त्र चाहिँ कस्तो हो त?
त्यो त विप्लवलाई सोध्नुहोस्, तपाईँ गएर इन्टरभ्यू लिनुहोस् न नेतृत्वको चनलाई।
होइन तपाईँको
मैले त पहिल्यै ल्याएको छु विप्लवसँग अन्तर्वार्ता।
हजुर होइन होइन, अब त्यसो भए यो गणतन्त्र ठिक हो भने योभन्दा सुधारिएको गणतन्त्र कस्तो हुन्छ?
होइन, नेतृत्वको चनसँग गएर एउटा अन्तर्वार्ता लिनुहोस् मनोजजी, राम्रो अन्तर्वार्ता लिनुहोस्। अहिले सबैले हेर्छन् उहाँको अन्तर्वार्ता। नेतृत्वको चन भनेको एकदम तपाईँलाई क्षमता भएको नेता हो। उहाँसँग मैले अन्तर्वार्ता लिँदाखेरि एकदम मजा आउँथ्यो, उहाँ वैचारिक बहसमा जान सक्ने नेता हो। त्यसैले एउटा अन्तर्वार्ता लिनुहोस्। अहिले किन तपाईँले चाहिँ आतङ्क मचाइरहनु भएको छ भनेर सोध्नुहोस्।
हजुर ल, हजुर होइन होइन, तपाईँ त दिल्लीसम्म पुगेर आएको मान्छे, अब होला नि त यहाँ उहाँ पहिला पनि त्यहीँ खिचडी पाकेर यो सब भएको, त्यो भएर त्यसको केही कुरा निस्किन्छ कि भनेर।
होइन होइन, कुरा निस्किँदैन। नेपालको राजनीति नेपालीहरूले आफै गर्ने हो, नेपालको दलले गर्ने हो क्या। अब भारतलाई गाली गरेर अथवा भारतलाई यसमा संलग्न गराएर भारत यसमा सहभागी हुनुपर्छ
भारतले तपाईँलाई नि, तपाईँले भारतलाई गाली गरेपछि त खर्चा पानी नै गडबड भइहाल्छ फेरि।
होइन होइन होइन, भारतले सुन्नुहोस्, गलत हो। मेरो भारतसँगको सम्बन्ध भनेको लेनदेनको होइन है मनोजजी, आजसम्म गलत।
किन होइन? ए होइन होइन हो
यस्तो कुरा तपाईँ गर्दै नगर्नुहोस् मनोजजी। तपाईँले यस्तो कुरा गर्नुभयो भने त्यो पत्रकारिता हुँदैन।
हो
सुन्नुहोस्, भारतसँगको सम्बन्ध जसले राम्रो राख्छ नि, जसले राम्रो राख्न चाहन्छ नि, जसले सुमधुर प्रकार बनाउन चाहन्छ नि, यो नेपालको लागि हो, नेपालीको लागि हो, देशको लागि हो, जनताको लागि हो, होइन।
त्यो त भन्ने कुरा न हो।
त्यसैले गलत रूपमा व्याख्या नगरौँ मनोजजी। नेपाल भारत सम्बन्धलाई तपाईँले चाहिँ तपाईँ जस्तो पत्रकारले व्यक्तिगत लेनदेनको कुरा नगर्नुहोस्, आर्थिक लाभको कुरा नगर्नुहोस्, जीवनभरको कुरा गर्नु। देश बनाऊ, अब नेपाल बनाऊ। अब हामी नकारात्मक कुरा छोडिदिउँ पत्रकारिता, पोजिटिभ कुरा, positive thinking, always positive, positive, positive.
यो गभर्मेन्ट छ नि, गभर्मेन्ट एकातिर निदाइरहेको बेलामा तपाईँ अचानक दिल्ली गएर होइन त्यो यो स्टाइलमा चलाउनुपर्छ भने ठेकापट्टा टेन्डर लिएर आएको होइन, अनि यो गएर बोलिराख है त्यहाँ मिडियामा त्यस्तो ब्रेन वास गर भनेर टेन्डर लिएर आएको होइन तपाईँ।
मलाई के होइन गलत, होइन होइन, मलाई मतलब छैन। उनीहरूले मलाई केही भनेकै छैन। नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ, म जान्छु, भेट्छु, कुराकानी गर्छु। नेगेटिभ
अबको तपाईँको 3 महिनाको काम भनेको ओली मोदी ओली मोदी गराएर पछिमाको ब्रेक फेल गराइदिने काम त हो नि त्यो।
त्यो पनि कुरा नगरौँ। म सबै राष्ट्रसँग नेपालको सम्बन्ध राम्रो हुनुपर्छ भन्छु म।
हजुर
भारतसँग, चिनसँग, युरोपियन युनियनसँग, अमेरिकासँग, जापानसँग, सबै राष्ट्रसँग।
हजुर, त्यसो भए अब हामी अलिक बिचमा मध्यान्तरमा एउटा कुरा अस्तिदेखि सोध्न खोजेको थिएँ तपाईँलाई, बाबुराम भट्टराईको भविष्य के हुन्छ? अब तपाईँ त एकदम उहाँलाई सुरुदेखि चिन्नुहुन्छ, लोकेन्द्र बहादुर चन्द बाबुराम भट्टराई।
बाबुराम भट्टराईलाई पहिलो पटक मैले प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेको कुरा तपाईँलाई आज म खुलासा गरिदिन्छु। 2059 साल चैत 17 गते बाबुराम भट्टराई पहिलो होइन होइन, सुन्नुहोस्, उहाँ सार्वजनिक हुनुभयो।
अब दोस्रो प्रधानमन्त्री तपाईँ बन्दै हुनुहुन्छ भने कहिले भन्नुहुन्छ तपाईँले?
लोकेन्द्र चन्द र बाबुराम भट्टराईको पहिलो पटक एकै ठाउँ राखेर हात मिलाउने पनि म हुँ। र मैले त्यतिखेर उहाँ पहिलोपटक सार्वजनिक हुनुभएको थियो, राजाको सरकार थियो।
जबकि दुइटैलाई थाहा थिएन कसले कसलाई भेट्दैछ भनेर।
र मैले भने डाक्टर बाबुराम भट्टराई तपाईँ हतियार छोड्नुहोस्, शान्तिपूर्ण रूपमा आउनुहोस्, प्रधानमन्त्री बन्नुहुन्छ। फेरि म आज तपाईँको अगाडि भन्छु, नेत्र विक्रम चन्दलाई आग्रह गर्न चाहन्छु। नेत्र विक्रम चन्दलाई पहिलोपटक मैले बोलेको छु, विप्लवजीलाई म आग्रह गर्न चाहन्छु, उहाँले आतङ्कको राजनीति छोड्नुपर्छ, हिंसाको राजनीति छोड्नुपर्छ, हतियारको राजनीति छोड्नुपर्छ र जनताको बिचमा उहाँ आउनुभयो भने उहाँ अत्यन्त सफल हुनुहुन्छ।
विप्लवजीलाई
उहाँलाई यो देशमा प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन।
तपाईँको कुरो पनि ठिकै हो, तर त्यसको लागि ब्याङ्क ब्यालेन्स चाहिन्छ, त्यो अलि मिलाउँदै हुनुहुन्छ होला, पछि आउनुहुन्छ ती।
नेत्र विक्रम चन्द होइन, सुन्नुहोस्, होइन, नेत्र विक्रम चन्दको भविष्य नेपाली राजनीतिमा एकदम राम्रो छ है। उहाँ फेरि पनि खुला राजनीतिमा आएर, सडकमा आएर भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध म भन्छु, भ्रष्टाचारको विरुद्ध सशक्त रूपमा आवाज उठाउनै पर्छ, भ्रष्टाचारीहरूलाई थुन्नै पर्छ, कारवाही गर्नै पर्छ, अत्याचार, शोषण, उत्पीडित त्यो अन्त्य गर्नै पर्छ, देशको विकास गर्नुपर्छ।
खुला राजनीतिमा नाङ्गे आउने कुरा भएन नि सर, अलिअलि पैसो सेसो हुनु परेन। ठिक छ, मैले बाबुराम भट्टराईतिर सोधेको थिएँ, अब दोस्रोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर कहिले भन्नुहुन्छ तपाईँले? हजुर, बाबुराम भट्टराईलाई अब दोस्रोचोटि प्रधानमन्त्री हुने डेट कहिले फिक्स गरिदिनुहोस् आज कार्यक्रम।
डाक्टर बाबुराम भट्टराई अहिले तत्काल प्रधानमन्त्री बन्न सक्नुहुन्न,
प्रधानमन्त्री नभए पनि कुनै शक्तिशाली पदमा अथवा शक्तिशाली टास्क
होइन अहिले बन्न सक्नु, अहिले सक्नुहुन्न, किनभने आगामी निर्वाचन अघि बाबुराम भट्टराई
तपाईँका सल्लाहकारहरूले उसलाई फेरि पार्टी एकता गराइदिएका छन् क्या?
होइन। अब जसुकैले जे गरोस् मलाई थाहा छैन, त्यो उपेन्द्र यादवलाई सोध्नुहोस्, बाबुराम भट्टराई उपेन्द्र यादव कसरी मिल्यो, गएर भेट्नुहोस् उपेन्द्र यादव।
तपाईँको सल्लाह उपेन्द्र यादवलाई हामी पत्र सोध्ने उसलाई होइन, मलाई डर लागिसक्यो कि मैले भेटेको एकचोटि झन्डै कुटेर पठाएँ
उपेन्द्र यादवसँग तपाईँ भेट्नुहुन्न अहिले? किन त्यसरी पत्रकारलाई कुट्ने?
हो, त्यसो गरेको थिएँ। मैले त सुनेको तपाईँलाई पनि उपेन्द्र यादवले दिल्लीमा कुटाइ खुवाए अरे।
अब त्यस्तो कुरा नगरौँ।
होइन, त यो कुरा खोल्नु, तपाईँको एड रोकिन्छ, तपाईँको स्वास्थ्य मन्त्रालयबाट एड रोकिन्छ।
होइन होइन होइन, केही पनि एडा छैन,
त्यसो भए त्यो अस्ति सुशील पाण्डेले कुटाइ खाँदाखेरि अथवा कुटाइ गाली बेइज्जती हुँदाखेरि तपाईँ किन बोल्नु भएन?
किन बोलिनँ? सोसियल मिडियामा हेर्नुहोस् त।
तपाईँले पनि दिल्ली लगेर उपेन्द्र यादवले कुटाइ खुवाए अरे त।
वाहियात त्यस्तो ऋषि धमला जोसँग पनि छ नि, जे कुरा पनि बोल्न तयार छ।
तर तपाईँ आर्थिक फाइदाको लागि अहिले उहाँसँग सम्बन्ध राम्रो सुमधुर बनाइरहनु भएको छ अरे।
गलत गलत। उपेन्द्र यादवबाट ऋषि धमलाले 1 रुपियाँ लिएको देखाउनु भने पत्रकारिता गर्दिनँ।
होइन, अब त्यो देखाउन त कहाँबाट देखाउनु?
देखाउनुहोस् होइन मनोज, यस्तो कुरा नगर्नुहोस्। उपेन्द्र यादव मलाई त्यो कुरा छोडिदिनुहोस्, म अहिले त्यो कुरा भन्न चाहन्न, किनभने सुन्नुहोस्, पत्रकारको नेतासँग आफ्नो सम्बन्ध छ, तपाईँको पनि छ, मेरो पनि छ।
तर तपाईँलाई गाली बेइज्जती गरेको हो कि?
हामीले त्यो नलागौँ, राम्रो कुरा गरौँ, पोजिटिभ कुरा गरौँ।
हस् त, समय र संवादका लागि क्यान नेपाल.com तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.